दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी सवारी दुर्घटनामा नेपाल प्रहरीले खेल्दै आएको भूमिका, खास गरी दुर्घटना न्यूनीकरणमा नेपाल प्रहरीले के कस्ता गतिविधिहरू सञ्चालन गरेको छ र यसको निम्ति नेपाल प्रहरीले के योगदान दिन सक्छ, मुख्यतः हामी त्यसमा केन्द्रित भएर छलफल गर्न गएका छौँ। हामीसँग नेपाल प्रहरीका प्रवक्ता माधव जोशी अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब हुन त सवारी दुर्घटना नेपालको निम्ति नौलो विषय रहेन, तर पछिल्लो केही महिना यता हामी यसरी सवारी दुर्घटना देखिरहेछौँ कि कहाली लाग्दो स्थिति छ। अब सवारी दुर्घटना न्यूनीकरणको एउटा पाटो त नेपाल प्रहरी पनि हो। तपाईँहरूको स्टडीले के देखाएको छ, दुर्घटना किन भइरहेछ?
अब यसमा कृष्णजी के छ भने सवारी दुर्घटनाको अवस्था हेर्दाखेरि निश्चय पनि कहाली लाग्दो छ। पहिलो कुरो त हामीले अरू समयमा जोसुकैले पनि अरू समयमा यसलाई हामीले सामान्य अवस्थामा हेरेका छौँ, जबकि अवस्था सामान्य बिल्कुलै होइन। जुन देशमा सरदर दैनिक चाहिने 5 जनाको सवारी दुर्घटनामा मृत्यु हुन्छ, 28-30 जना मान्छेहरू घाइते हुन्छन्, त्यो सामान्य अवस्था बिल्कुल हुँदै होइन। तर हाम्रो हेर्ने जुन दृष्टिकोण छ त्यो सामान्य हो। र यहाँले भने जस्तै पछिल्ला दिनमा निश्चय पनि एउटा काली लाग्दो अवस्था देखिएको छ। करिब 4-5 वटा ठाउँमा यो 10-12 दिनमा जुन किसिमको चाहिने दुर्घटनाबाट क्षति भयो, विशेष गरेर मानवीय क्षति जुन भयो, त्यो निकै दुःखद पक्ष हो। सबैले यसमा चाहिने चिन्ता र चासो चाहिने अहिले व्यक्त गरेको अवस्था छ। र अब कसरी हुन्छन् भन्ने सन्दर्भमा चाहिने सबै दुर्घटनाहरूका एउटै कारण निश्चय पनि हुँदैनन्। विभिन्न ठाउँमा भएका दुर्घटनाहरूका फरक फरक कारण छन्। तर हाम्रो यहाँको जुन अहिलेको सडकको अवस्था, त्यसपछि गएर सबै कारणहरूलाई केलाउँदाखेरि मानवीय कारणहरूबाट नै बढी दुर्घटना भएको चाहिँ हाम्रो स्टडीले देखाउँछ।
जस्तो अब यसरी स्टडी गर्दै ल्याउँदा हामीले केही कारणहरू त पत्ता लगाउँछौँ, ती कारणहरू चाहिँ न्यूनीकरण गर्नको निम्ति प्रयासहरू भएका छन् कि छैन?
होइन, प्रयासहरू त निश्चय पनि भएका छन्। अब विगतमा जे अवस्था थियो अहिले पनि त्यही अवस्था हो भनेर भन्न त बिल्कुल पनि सकिँदैन, होइन। समयअनुसार सबै कुरामा परिवर्तन हुन्छ, निश्चय पनि यो कुरामा पनि परिवर्तन भएको छ। तर के हो भन्दाखेरि जुन किसिमको परिवर्तन हुनुपर्थ्यो, जुन किसिमको सडक सुरक्षाले चाहिने महत्त्व पाउनु पर्थ्यो सबै पक्षबाट, र यसलाई चाहिने व्यवस्थित गर्ने सम्बन्धमा, दुर्घटना न्यूनीकरण गर्ने सम्बन्धमा सबै सरोकारवालाहरूबाट जे जति किसिमको चाहिँ यसमा संवेदनशील भएर लाग्नु पर्थ्यो, सम्भवतः त्यो नभएर चाहिँ नि अझै पनि दुर्घटनाहरू भइरहेका हुन् कि। जहाँसम्म प्रहरीको, नेपाल प्रहरीले गर्ने अथवा ट्राफिक प्रहरीले गर्ने भूमिकाको कुरा गर्नुहुन्छ, हामीले दुर्घटना न्यूनीकरण गर्नको लागि हाम्रो तर्फबाट गर्नुपर्ने प्रयास हामीले हिजो पनि गरेका हौँ र हामीले आज पनि त्यसलाई चाहिँ निरन्तरता दिइरहेको अवस्था छ।
यो संवेदनशीलतामाथि तपाईँहरूमाथि पनि एउटा प्रश्न छ, खास गरी ट्राफिक प्रहरीहरूले जो भूमिका निर्वाह गर्छन्, होइन, अब क्षमताभन्दा बढी यात्रुहरू लैजाने गाडीहरूलाई पनि छुट दिइदिने, अब ट्राफिकका विभिन्न नियमहरू छन् त्यो उल्लङ्घन गर्नेहरूलाई पनि सामान्य एउटा जरिवाना मात्रै गर्ने, होइन, अथवा सम्बन्ध चासो पनि नदिइदिने। अब चाडपर्व लागेको छ त्यो बेलामा त अब यो भन्न चाहिँ अलिकति तितै लाग्छ, सबै प्रहरीहरू त्यस्ता छन् भन्न नमिल्ला, तर यसो गोजी भर्न पाएपछि त्यसलाई पनि छुट दिइदिने, यो किसिमका दृष्टान्तहरू भएका कारणले पनि प्रश्न तपाईँहरूमाथि पनि टड्कारो रूपमा आएको छ।
निश्चय पनि यसमा म दुई तिनवटा कुराहरू प्रश्न पार्न चाहन्छु। एउटा कुरा सबभन्दा पहिले त प्रहरी भनेको कानुन कार्यान्वयन गर्ने निकाय हो। नेपालमा हामी कहाँ जे ऐन कानुनहरू बनेका छन् त्यो ऐन कानुनको परिधिमा रहेर हामीले त्यसअनुसार चाहिँ नि कार्यान्वयन गर्ने हो। र जहाँसम्म यहाँले दण्ड जरिवानाको कुरा गर्नुभयो, पहिलो केही समस्याहरू हामीले चाहिँ नि दण्ड जरिवानामा देख्छौँ। समस्या कुन किसिमका छन् भन्दाखेरि ट्राफिक प्रहरीले कारवाही नगरेको होइन, वार्षिक रूपमा कारवाहीको अवस्था हेर्ने हो भने 3-4 लाखको हाराहारीमा चाहिने ट्राफिक नियम उल्लङ्घन गरेर कारवाही हुन्छ। त 3-4 लाखको सङ्ख्या भनेको सानो सङ्ख्या निश्चय पनि होइन। तर प्रश्न के हो त भन्दाखेरि 3-4 लाखको सङ्ख्यामा 3-4 लाखको हाराहारीमा कारवाही हुँदा हुँदै पनि फेरि त्यही किसिमको चाहिने ट्राफिक गल्तीहरू भइरहेछन् अथवा नियमको उल्लङ्घन त्यही किसिमले भइरहेछ। त यहाँनिर हामीले चाहिँ के देखाएको छ भने हाम्रो अहिले विद्यमान ऐन कानुनहरूले ट्राफिक गल्ती गरे बापत अथवा ऐन नियमको परिपालना नगरे बापत जुन किसिमको दण्ड सजायको व्यवस्था गरेको छ, पहिलो त त्यो अपर्याप्त छ जस्तो लाग्छ। जस्तै यहाँले अहिले जरिवानाका कुरा गर्नुभयो, ओभरलोडका कुरा गर्नुभयो, त ओभरलोड गरिसकेपछि अथवा कसैले चाहिँ ओभरलोडमा चाहिँ लिएर गयो, ओभरलोडलाई हामीले कारवाही गऱ्यौँ, 500 रुपियाँ जरिवाना गऱ्यौँ, उसले दिनभरिमा त्यही ओभरलोड गरेर 20,000 कमाउँछ, उसले जरिवाना तिर्ने हो 500 रुपियाँ, 19,500 त अझै जोगियो नि उसित, पहिलो कुरो। र दोस्रो कुरो के हो त भन्दाखेरि कानुन कार्यान्वयन गर्ने सम्बन्धमा र सडकलाई प्रयोग गर्ने सम्बन्धमा हामी सबैले के बुझ्नु पर्यो भने ट्राफिकसित रिलेटेड ऐन कानुन जति छन्, ऐन नियमहरू ट्राफिक प्रहरीको लागि मात्रै होइनन्, सबैको लागि हुन्। बोक्नेले चाहिँ आफू मन लागि जति बोक्ने नै नियम त उसको लागि पनि हो नि त। जिम्मेवार पक्ष त गाडीमा ओभरलोड बोक्ने मान्छे पनि त जिम्मेवार पक्ष होला नि, कि त उसलाई ऐन नियमै नलाग्ने हो भने त्यो कुरा बेग्लै। प्रहरीले चाहिँ ऐन नियमको पालना गरेन भनेर भन्न सजिलो छ, उसले पनि त आफ्नो जिम्मेवारी त निर्वाह गर्नु पर्यो नि।
त्यसलाई त्यसको दायराभित्र ल्याउनुको निम्ति, कार्यान्वयनको भूमिका निर्वाह गर्नको निम्ति, उसलाई नियम कानुनको पालना गराउन बाध्य पार्नको निम्ति प्रमुख दायित्व त तपाईँहरूकै हो नि।
निश्चय पनि हो, निश्चय पनि हो। त्यसकारण मेरो भनाइ के हो भने पहिलो कुरो त हामीले सबैले जस जसको जे जे दायित्व हो, पहिलो कुरो त सडक सुरक्षासित सम्बन्धित निकायहरू, त्यसपछि अन्य जस्तै बाटोमा हिँड्ने बटुवाकै कुरा गरौँ, यी काठमाडौँमा देखिरहनु भएको छ गाई पालिरहेछ, गाई पालेको मान्छेले सडकमा, सामान्य आम्दानी भएको मान्छेले त काठमाडौँमा गाई पाल्न सक्दैन होला, अलि हुने खानेले नै पालेका गाई हुन्। त ती हुने खानेले पालेका गाई सडकमा छोड्नुहुन्न भन्ने किसिम त्यति ज्ञान त सबैलाई हुनुपर्ने हो नि। दोस्रो कुरो के हो भने मैले जुन चाहिँ नि अहिले जरिवानाको सजायको कुरा गरेँ, हाम्रो सजायको व्यवस्था अथवा जरिवानाको व्यवस्था यस्तो हुनु पर्यो कि मान्छेलाई मैले ट्राफिक गल्ती गरेर जरिवाना तिरिसकेपछि त्यो तिरेको फिलिङ होस्। तपाईँलाई कुनै गल्ती गरे बापत 50 रुपियाँ जरिवाना तिर्नुहुन्छ, तपाईँलाई के फिलिङ हुने हो र भने 50 रुपियाँ भनेको अहिलेको लागि सामान्य कुरा हो। तपाईँको जुन मासिक बजेट छ, तपाईँको घर गृहस्थी चलाउने जुन मासिक बजेट छ, त्यसमा चोट परोस् न, अनि मान्छे सचेत हुने हो। र दोस्रो कुरो जरिवाना बढाउनु पर्यो।
भनेपछि जरिवाना बढाउनु पर्यो।
र त्यस्तै किसिमले जरिवाना बढाउनुका साथसाथै यसलाई हामीले चाहिने जुन हाम्रो सवारी चालक अनुमति पत्र छ, लाइसेन्स छ, त्यससित चाहिँ यसलाई आबद्ध गर्नु पर्यो। जस्तै जरिवाना बढाउनुका साथसाथै हामीले जुन हाम्रो लाइसेन्स छ उसलाई पटके कायम गरेर, जसले समय प्रत्येकचोटि चाहिँ गल्ती गरिरहन्छ त्यस्ता मान्छेलाई पटके कायम गरेर हामीले उसको लाइसेन्सलाई केही समयको लागि निलम्बन गर्ने हो कि अथवा त्योभन्दा पनि अगाडि बढिसकेर हामीले उसको लाइसेन्स नै खारेज गर्ने हो कि, त्यहाँसम्म हामीले यो किसिमले व्यवस्था गर्नुपर्छ।
त्यो त कहिलेकाहीँ हामी सुन्छौँ कि कुनै ठाउँमा दुर्घटना भयो, त्यो चालकको त 17औं पटक दुर्घटना भइसकेको थियो, यो 18औं पटक हो, होइन?
छ त्यत्तिकै सुनिएको होइन।
त्यो किसिमको परिस्थिति किन आउँछ?
यो किसिमको परिस्थिति आएको मैले अहिले जुन कुरा भन्दैछु त्यसकै कारणबाट यो परिस्थिति आएको हो। हामीले त कानुनको कार्यान्वयन गर्ने भनेको जे कुरो ऐन नियममा लेखेको छ त्योभन्दा बेसी त हामीले गर्न सक्दैनौँ। जति ऐन नियमले उसलाई दण्ड जरिवाना गर्नुपर्ने हो त्यति नै गर्न सक्छौँ।
त्यस्तो किसिमका व्यक्तिहरूको पहिचान गरेर, चाहे ती चालक हुन्, सहचालक हुन् या व्यवसायी नै, मालिक नै किन नहुन्, होइन? थोत्रा बस पनि त चलाइरहेछन् नि, थोत्रा बसहरू चलाइरहेको त्यो तपाईँहरूलाई थाहा हुन्छ, तपाईँ त सडकमै उभिरहनु भएको हुन्छ।
छ छ
त्यस्तो किसिमका मानिसहरू, व्यवसायीहरूको पहिचान गरेर तिनीहरूलाई ब्ल्याकलिस्टमा राख्ने अथवा सम्बन्धित ठाउँमा कारवाहीको निम्ति सिफारिस गर्ने काम तपाईँहरूले गर्नुहुन्छ कि गर्नुहुन्न?
निश्चय पनि गरिन्छ। तर मैले अघि नै यहाँलाई भने नि, सबैभन्दा ठुलो कुरो के भने हामी कहाँ ऐन नियमले गरेको व्यवस्था के छ त? व्यावहारिक रूपमा मौखिक रूपमा कुरा गर्नु एउटा पक्ष भयो, तर भोलि कारवाही कानुनी कारवाही भनेको त ऐन नियमको परिधिमा रहेर हुने कुरा हो। र दोस्रो कुरा, अघि हामीले जुन चाहिँ नि जरिवाना र सजायको कुरा गर्दै थियौँ, एउटा गलत चाहिँ नि ऊ के छ भने जरिवाना हुने, सजाय हुने यातायात व्यवसायीहरू अथवा यातायातसित सम्बन्धित मजदुरहरू अथवा यातायात जो सार्वजनिक यातायातसित सरोकार राख्छन् तिनीहरूलाई मात्रै हो कि भन्ने पनि एक किसिमको भ्रम छ। त्यस कारणले कतिपय अवस्थामा मैले यातायात व्यवसायीहरूबाटै पनि होइन जरिवाना बढाएर के हुन्न भन्ने किसिमका प्रतिक्रियाहरू पनि सुनेको छौँ। यहाँनिर एउटा प्रश्न हुनुपर्ने कुरो के छ भने हामीले भन्न खोजेको जरिवानाका कुराहरू, दण्ड सजायका कुराहरू सार्वजनिक यातायातसित मात्रै सरोकार राख्ने विषय होइनन्। जस्तै मैले अहिले गाई पाल्ने कुरा गरेँ, गाई पालेर बाटोमा छोड्ने मान्छेलाई पनि त्यही किसिमको दण्डित, त्यही हिसाबले हामीले दण्डित गर्न सक्नु पर्यो, ताकि दोस्रो पटक उसले चाहिँ नि गाई सडकमा ल्याउने हिम्मत गर्दैन। बाटोमा बिस्कुन सुकाउनुहुन्छ, सारा दुनियाँका गाडीहरू त्यसैमा हिँडिरहेछन्, तपाईँले आफ्नै घर जस्तै बिस्कुन सुकाउनुहुन्छ, त्यसलाई पनि कारवाहीको दायरामा ल्याउनु पर्यो।
त्यही ठाउँमा हामी गाडी पार्किङ गर्छौँ।
होइन? हामीले चाहिँ गाडी पार्किङ त्यहीँ गरिरहेछौँ, हामीले निर्माणका सामग्री त्यहीँ राखिरहेछौँ, हामीले बाटो काट्दाखेरि जहाँबाट पायो त्यहीँबाट बाटो काटिरहेछौँ। त्यस कारणले सार्वजनिक यातायातका सवारी अथवा त्यससित आबद्ध व्यक्तिहरूको मात्रै बारेमा हामीले जरिवाना र दण्ड सजायको कुरा गरेका होइनौँ। समग्र क्षेत्रमा सुधार ल्याउने हो भने सबैले सबैलाई यसमा आबद्ध गर्न जरुरी छ र जति पनि योसित सडक उपभोग गर्ने, सडक प्रयोग गर्ने जति छन् ती सबैलाई चाहिने जरिवानाका माध्यमबाट अथवा सचेतनाका माध्यमबाट सचेत गराउनु चाहिँ जरुरी छ।
अर्को एउटा तपाईँहरूमाथि व्यवसायहरूले लगाउने प्रश्न के भने यो ट्राफिक सङ्केतहरू स्पष्ट हुन्नन्, चाहे सहरमा होस् चाहे दुर्गम क्षेत्रका पहाडी क्षेत्रका घुम्ती ठाउँहरूमा होस्। अर्को चाहिँ तपाईँहरूलाई थाहा हुन्छ नि दुर्घटना स्थलहरू कहाँ हुन्, अत्यधिक दुर्घटनाहरू कहाँ भइरहेका छन्, त्यस्तो ठाउँमा ट्राफिक प्रहरीहरूको तपाईँहरूको उपस्थिति खासै देखिँदैन।
यसमा के छ भने कृष्णजी, पहिलो कुरो एउटा यसलाई विडम्बना भन्ने कि के भन्ने, ऐन नियममा अथवा किताबमा के लेखेको छ भन्ने कुरा आम नागरिकलाई थाहा हुँदैन। आम नागरिकलाई बढी थाहा हुने भनेको जे देख्छ त्यही थाहा हुने हो। यही सडक दुर्घटनाको अथवा सडक व्यवस्थापनका कुरा गर्ने हो भने पनि हाम्रा ऐन नियमहरूले जे व्यवस्था गरेको छ त्यो ऐन नियमका भएका व्यवस्थाहरूलाई हामीले चाहिँ विश्लेषण गर्ने हो, अध्ययन गर्ने हो भने ट्राफिक प्रहरीको जिम्मेवारी 5% भन्दा बेसी पर्दैन। 95% जिम्मेवारी अन्य निकायहरूको पर्छ। तर यो कुरो कसलाई भन्नुहुन्छ? जसले पढेको छ, जसलाई थाहा छ, उहाँहरूले मात्रै बुझ्ने हो। यहाँनिर सबभन्दा ठुलो कुरो के हो भने हामीसित सडक सुरक्षासित, सडक व्यवस्थापनसित धेरै निकायहरू चाहिँ आबद्ध छन्। कसैले सडक बनाउँछ, कसैले गाडी खरिद गर्छ, कसैले गाडी चलाउँछ, कसैले रुट पर्मिट दिन्छ। हामी त त्यो सबैले गरिसकेपछि ऐन नियममा जे लेखेको छ त्यसको कानुनको कार्यान्वयन गराइदिने पक्ष हो।
जस्तो मैले इङ्गित गरेको ट्राफिक सङ्केतहरू र तपाईँहरूको उपस्थितिको जो कुरा गरेका थिएँ,
उपस्थितिको कुरा निश्चय पनि न्यून छ, त्यसमा दुई मतै छैन। यो सबैले चाहिँ नि महसुस गरिसकेको कुरा हो। अस्ति भर्खरै मात्रै पनि सम्माननीय प्रधानमन्त्रीज्यूबाटै पनि ट्राफिकमा चाहिने सङ्ख्या थप्नु पर्यो भन्ने किसिमको यहाँहरूले पनि पत्रपत्रिकामा पढ्नुभयो। र अहिले जुन सडक सञ्जालहरू फैलिएको छ त्यो सबै ठाउँमा ट्राफिकको उपस्थिति हुन नसकेको कुरो सत्य हो र त्यसमा नेपाल प्रहरी सङ्गठनले चाहिने काम गरिरहेछ। सबैतिर चाहिने ट्राफिक प्रहरी चाहिने पुर्याउने सन्दर्भमा चाहिने ट्राफिक प्रहरीले काम गरिरहेछ। बाँकी जुन तपाईँले ट्राफिक सिग्नलका कुराहरू, साइनका कुराहरू गर्नुभयो त्यो हाम्रो कार्यक्षेत्रभित्र पर्ने होइन। त्यो चाहिने अरू नै निकायले त्यो सबै चाहिने गरिदिनु पर्ने अवस्था भए हुनाले
यो सम्बन्धित निकायहरूबीच यी विषयहरूमा यति काले लाग्दो अवस्था आइसक्दा समेत एउटा सामूहिक छलफलको वातावरण बनाएको छ कि छैन?
होइन। सामूहिक छलफल त हुन्छ। हेर्नु, सामूहिक छलफल भने कस्तो भने अहिले जताततै जहाँसुकै जोसुकैलाई पनि चिन्ता र चासोको विषय के भन्दाखेरि सडक दुर्घटना अहिलेको लागि। तर यसले कति दिनसम्म निरन्तरता पाउने प्रश्न त्यहाँनिर छ, सबभन्दा ठुलो कुरो। र दोस्रो कुरो के हो त भन्दाखेरि अब यो छलफल मात्रै भएर भएन, छलफल भन्दा पनि हामीले चाहिँ त्यसलाई इमान्दारीपूर्वक आफ्नो जिम्मेवारी जुन हो त्यही भएर हामीले चाहिँ एउटा के भन्ने गरेका छौँ भने यो धेरै निकायहरू यसमा इन्भल्भ भए हुनाले अहिले के छ त भने जिम्मेवारी पन्छ्याउन सजिलो छ, एकले अर्कालाई चाहिँ दोष लगाइदिए पुग्ने अवस्था छ। यो दोष लगाउने जुन चाहिँ नि हाम्रो कुप्रथा छ यसको लागि अन्त्य गर्न र सडकलाई चाहिँ नि व्यवस्थित गर्नको लागि सबभन्दा पहिलो आवश्यकता भनेको एउटा अथोरिटी, एउटा प्राधिकरण अथवा कुनै अधिकार प्राप्त एउटा निकाय बन्नुपर्छ, जसको जुन छातामुनि चाहिँ सबै अहिले जति सम्बन्ध छन् तिनले काम गर्न सकुन्।
त्यही त अब हामी कहाँ यातायात मन्त्रालय छ, सडक विभाग छ, नेपाल प्रहरी छ, ट्राफिक निर्देशनालय छ, होइन? अब यातायात व्यवसायीहरू पनि छन्। यसो हेर्दाखेरि त सबै बडीहरू छन् भन्ने हुन्छ, फङ्सन गरिरह होला भन्ने लाग्छ। तर अब तपाईँसँग कुरा गर्यो, अब हाम्रो 5% पर्यो भन्नुहुन्छ, यातायात व्यवसायीसँग कुरा गर्यो, उसले आफ्नो चाहिँ केही देखाउँदैन, हामीसँग करोडौँका गाडी छन् तर करोडौँको गाडी कुदाउने सडक भएन भन्छ। अर्कोलाई कुरा गर्दाखेरि अब ट्राफिक सङ्केतहरू नै छैनन्, अब कसरी हामीले त्यो ठाउँमा गाडी कुदाउने, होइन? अब कुनै ठाउँमा अचानक दुर्घटना भइहाल्यो, तुरुन्तको तुरुन्त एउटा रेस्क्यु गर्ने टिम हुनु पर्यो। यो किसिमका प्रश्नहरू उठ्ने गर्छन्। तर एउटा सामान्य सर्वसाधारणको निम्ति, एउटा यात्रुको निम्ति त यो कुरा गौण हो। उसलाई चाहिने कुरा के हो भने सुरक्षित रूपमा उसले यात्रा गर्न पाउनु पर्यो, कथम कदाचित दुर्घटना भइहाल्यो भने इमिडिएट उसको रेस्क्यु हुनु पर्यो, ट्रिटमेन्ट हुनु पर्यो।
सही हो, निश्चय पनि। त्यही भएर मैले भन्न खोजेको के भने अहिले सबैभन्दा सजिलो के भइरहेछ त भने जिम्मेवारी पन्छ्याइदिने अथवा अर्कालाई चाहिँ लान्छना लगाइदिने, होइन हामी त ठिक छौँ, यसले गर्दा यसरी भयो भन्ने। यो कुराको अन्त्य सबभन्दा पहिले यो कुराको अन्त्य हुनु जरुरी छ। भोलि एउटा अथोरिटी बनाइदिएर सबै अधिकार त्यसलाई दिएर त्यसैको मातहतबाट सबै सञ्चालन हुने भइसकेपछि त तपाईँले यो शब्द प्रयोग गर्न पाउनुहुन्न नि भोलि त, फलानाले यसो भन्यो, यसले यसो, किनभने जिम्मेवार भइसकेपछि त आफ्नो जिम्मेवारी अनुसार त जवाब दिनु पर्यो नि त। गल्ती भयो हो, यहाँनिर हाम्रो कमी कमजोरी भयो, हामी यसलाई सुधार्छौँ, होइन हामीले यो गरिरहेछौँ, जे हो त्यो कुरो भोलि प्रश्न भन्न सक्छ नि त त्यो मान्छेले त। त्यस कारणले सबैभन्दा पहिलो आवश्यकता भनेको एउटा अथोरिटीको चाहिँ निर्माण हुनुपर्छ र त्यो भित्र जति पनि योसित चाहिने सम्बन्धित निकायहरू छन् त्यही एउटै छातामुनि चाहिँ काम गर्ने वातावरण चाहिँ सबैभन्दा पहिले सुरु गर्नुपर्छ। र दोस्रो कुरा भनेको अहिलेको लागि, अहिले तत्कालको लागि हामी योसित आबद्ध जति पनि निकाय छौँ सबैले अब यस किसिमका दुर्घटनाहरू चाहिने दोहोरिन नदिन अथवा यसलाई जति सक्दो कम गर्नको लागि इमान्दारीपूर्वक आफआफ्नो जिम्मेवारी जुन हो त्यो जिम्मेवारी चाहिँ निर्वाह गर्नुपर्ने अवस्था अहिलेको लागि चाहिँ टड्कारो रूपमा देखिन्छ।
अब त झन् चाडपर्व सुरु भइसकेको छ।
हो
यो चाडपर्वको मुखमा वर्षेनी यस्ता किसिमका दुर्घटनाहरू बिहोर्नुपर्ने हुन्छ।
हो
फेरि चाडपर्वसँगै सुरक्षाको कुरा पनि आउँछ, होइन?
हो।
तपाईँहरू चाहिँ कुन रणनीतिमा हुनुहुन्छ?
अब अघि पनि हाम्रो कुरोमा कृष्णजीले भन्नुभयो मान्छे डराइरहेको अवस्था छ है, दिनदिनै दुर्घटना भइरहेछ, दसैँमा घर जाने कि नजाने भन्ने किसिमको साथीहरूमा कुरा भयो भन्नुभयो। र समाजमा घटना दुर्घटनाहरू र त्यसमा पनि यस किसिमको क्षति भएका दुर्घटनाहरू भइसकेपछि आम मानिसमा एक किसिमको भय उत्पन्न हुनु स्वाभाविक हो। तर म के भन्छु भने अहिले यसमा डराउने अथवा भय मान्नुपर्ने भन्दा पनि चिन्ता मान्नुपर्ने र सचेत हुनुपर्ने अवस्था चाहिँ नि अझ महत्त्वपूर्ण हो जस्तो लाग्छ। जस्तै उदाहरणको लागि अस्ति अर्घाखाँचीमा भएको जुन जीप दुर्घटना भयो त्यसकै सम्बन्धमा पनि हिजो मैले पत्रिकामा पढ्दै थिएँ, त्यो जीपमा यात्रा गर्ने यात्रुहरूमध्ये एकजनाले चाहिँ यो त गाडीको आवाज त ठिक छैन, गाडी बिग्रे जस्तो छ भनेर चाहिँ नि क्वेसन गर्नुभएको थियो अरे। दुर्भाग्यवश उहाँले राखेको जिज्ञासा एड्रेस भएन होला अथवा सुनिएन होला उहाँका कुरा, अथवा के थियो त्यहाँको अवस्था मलाई थाहा छैन। त त्यो यात्रीहरूमध्येकै एकजनाले उठाएको प्रश्न जुन थियो उहाँको त्यसप्रतिको सचेतना हो र अहिलेको लागि यो किसिमको सचेतना चाहिने सबै यात्रुहरूमा चाहिने हुनुपर्छ जस्तो मलाई लाग्छ, ताकि यसले गर्दा पनि केही हदसम्म चाहिने यस किसिमको जुन दुर्घटनाहरू भइरहेछ यसलाई हामीले अथवा यात्रा गर्ने व्यक्तिहरूले पनि के हदसम्म हामीले हाम्रो दायित्व पुरा गऱ्यौँ भने पनि के हदसम्म यसलाई रोक्न सकिन्छ।
केवल यात्रा मात्र गर्ने होइन, त्यो बस अथवा गाडीको कन्डिसन कस्तो छ, व्यवसायले के गरिरहेछ, चालक कुन अवस्थामा छ, यी चिजहरूमा पनि यात्रुहरूले अलिकति होस पुर्याइदिने हो भने केही मद्दत पुग्छ भन्ने हो।
छ। निश्चय पनि हो, निश्चय पनि हो। यात्रुहरूले त्यस किसिमका कुनै पनि अलिकति अनयुजुअल कुराहरू देख्नुभयो भने त्यसको बारेमा चाहिँ प्रहरीलाई जानकारी गराइदिनु भयो भने हामीले तत्कालै त्यसमा के गर्न सकिन्छ तुरन्त त्यसलाई चाहिँ चेक गर्ने, त्यसलाई सुधार्ने, त्यसलाई दण्डित गर्ने अथवा अर्को कुनै वैकल्पिक व्यवस्था गर्ने व्यवस्थामा निश्चय पनि हामीले त्यो गर्छौँ। त्यस कारणले त्यो सचेतना अहिलेको लागि डर त निश्चय पनि यहाँले भनिसक्नुभयो, मान्छेको मनमा एक किसिमको डर छ, डराएर मात्रै पनि भएन, किनभने हामीसित वैकल्पिक व्यवस्थाहरू छैन, एकदम सीमित मात्रामा सडक अहिलेको चाहिने जुन सडक यातायात छ, सडक यातायातको हामीसित विकल्प छैन। जे जति एकदमै कम विकल्प छ त्यो बहुतै कम मान्छेको पहुँचमा छ। त्यसकारणले मुख्य अहिलेको जुन चाडपर्वको कुरा यहाँले निकाल्नुभयो, सबैले आखिर प्रयोग गर्ने भनेको यही हो।
हो।
त्यसकारणले डराउनुभन्दा पनि सचेत हुनु चाहिने जरुरी छ।
अब एउटा कुरा के भने सधैँ अर्काको पीडा बुझ्ने नेपाल प्रहरी हैन, प्रहरीको पीडा कसले बुझ्दिने, यो पनि एउटा गम्भीर प्रश्न छ। किनभने मान्छेले अपेक्षा बढी गर्छ, आफूले के गर्ने भन्ने चिज हो। पछिल्लो केही वर्ष यता देशमा भएका विभिन्न आन्दोलनहरू, यहाँको शान्ति सुरक्षाका कुराहरूमा नेपाल प्रहरी पनि निरीह भएर बसेको छ कि ऊ पनि निरीहै रहेछ भन्ने अवस्था देखिन्छ। चाहे आन्दोलनमा मृत्यु भएका प्रहरीका कुरा हुन्, चाहे कैलालीको टिकापुरका घटनादेखिका कुराहरू हुन्, होइन, यी कुराहरूले गर्दा तपाईँहरूको मनोबल घटेको त छैन नि?
होइन, निश्चय पनि अब कतिपय घटनाहरू ज्यादै दुःखद घटनाहरू घटेका छन्, त्यसमा दुई मतै छैन। तर अब जहाँसम्म मनोबलको कुरो छ, हामी सुरक्षा गर्नको लागि खटिएका हौँ र सुरक्षा गर्दाखेरि कतिपय कुराहरू म भिड नियन्त्रणको लागि गइसकेपछि मलाई ढुङ्गा लाग्यो भनेर भन्नुको कुनै अर्थ छैन। किनभने म त्यहाँ गइसकेपछि त्यो लाग्छ भन्ने सम्भावना देखेरै म त्यहाँ गएको हो। खालि कुरो के मात्रै हो भने ढुङ्गा लाग्नबाट कुनै किसिमको क्षति नहोस् भनेर मैले आफ्नो प्रिकसनहरू अथवा पूर्व तयारी गरेर जानुपर्ने अवस्था मात्रै हो। तर यस किसिमले चाहिँ नि परिवर्तन भयो अथवा यस किसिमले चाहिँ प्रहरी असुरक्षित छ भन्नुभन्दा पनि कतिपय अवस्थामा चाहिँ नि प्रहरी चाहे भिड नियन्त्रणकै क्रममा होस्, अरू क्रममाहरू दुःखद घटनाहरू भएका पनि छन्, तर त्यसले हाम्रो मनोबलमा कुनै पनि असर परेको छैन।
मैले इङ्गित गर्न खोजेको कुरा के भने केही वर्ष पहिले मात्रै पनि हामी देख्थ्यौँ, अब दुईटा प्रहरी एउटा लट्ठी लिएर मात्रै पनि गाउँमा गयो भने सम्पूर्ण गाउँका सयौँ मान्छेहरूलाई उनीहरू लगेर जान सक्थे। प्रहरीमाथि त्यो विश्वास थियो, प्रहरीमाथि भर पनि थियो, डर पनि थियो, जान्थे। अब अहिले एकजना मान्छेलाई पक्रिनु पर्यो भने प्रहरी ठुलो दलबलका साथ जानुपर्ने अवस्थामा छ, होइन?
अनि यो त पहिलो कुरो त यो परिवर्तनशील समयले गरेको कुरा हो। हेर्नुहोस्, हिजो मान्छेमा एक किसिमको चाहिने चेतनाको अभाव, शिक्षाको अभाव थियो, अनि र कानुन पर एक किसिमको त्यसलाई अर्को भाषामा भन्ने हो भने कानुनप्रतिको सम्मान पनि हो भन्दा पनि फरक पर्दैन। अब कतिपय अवस्थामा चाहिँ नि अधिकारको प्रयोग दुरुपयोगका कुराहरू पनि होलान्। अब अहिले मान्छेले शिक्षित भइसके, मान्छेले मानव अधिकारको बारेमा बुझिसके, मान्छेले आफ्ना चाहिने अधिकार कर्तव्यका बारेमा बुझिसके। त्यसकारण प्रहरी गइसकेपछि किन मलाई पक्रिनुपर्ने कारण होइन, अथवा किन मलाई बोलाएको, किन जानु पर्यो भनेर सोध्नु मात्रैलाई चाहिँ नि अन्यथा भन्न मिल्दैन। अब यो सबै अवस्थाले हेर्दाखेरि जसरी चाहिँ नि समाज शिक्षित हुँदैछ, जसरी चाहिँ नि मान्छेले आफ्ना अधिकारका बारेमा बुझेका छन्, त्यो हिसाबले एउटा प्रश्न उठाउनु स्वाभाविक पनि हो, होइन? र होइन, त्यही त भन्दैछु मैले, समाज शिक्षित भइसकेपछि, समाज चेतनशील भइसकेपछि त्यसको असर, त्यसको प्रभाव समाजमा पनि देखिनुपर्छ, नकारात्मक रूपमा होइन, सकारात्मक रूपमा।
तर दण्डहीनता त बढिरहेछ नि त त्यसले।
त्यो चाहिँ जरुरी छ।
अब के छ भने पछिल्लो समय देशमा भएको राजनीतिक परिवर्तन र सरकार गठन विघटनका राजनीतिक खेलहरूका बिचमा आपसमा सहमति जो उनीहरूबिच हुन्छ, त्यसमा दलहरूबिच के सहमति हुन्छ भने यो प्रहरीमाथि अथवा भनौँ आन्दोलनका क्रममा मृत्यु भएका जो जो छन्, होइन, त्यो हत्यामा संलग्नहरू, आन्दोलनमा संलग्नहरू, अपराधमा संलग्नहरू, उनीहरूका मुद्दा फिर्ता लिने, रिहा गर्ने, होइन, जघन्य अपराधमा संलग्न भएकाहरू पनि यो प्रकरणमा आउँछन् कि भन्ने हामीहरूको आशंका। यो सबै चिज हेर्दाखेरि त नेपाल प्रहरीको अघि नै मैले भने जस्तो मनोबलमा एक किसिमको प्रहार त हो नि।
होइन, अब हामीले कानुन कार्यान्वयन गर्ने इकाइ हो, निकाय हौँ हामी। हामीले चाहिँ अब कुनै घटना परिघटनाले मात्रै समग्र सङ्गठन र सङ्गठनमा काम गर्ने जुन प्रहरी कर्मचारी छ उहाँहरूको यो मनोबलमा असर पर्ने कुरा आउँदैन, किनभने यो नियमित चलिरहने प्रक्रिया हो। हामीले हाम्रो काम गर्दै गइरहेछौँ, होइन? त्यस कारणले यी सानातिना घटनाले चाहिँ नि प्रहरीको मनोबलमा कुनै किसिमको नकारात्मक असर पर्दैन।
जघन्य अपराधमा संलग्न भएकाहरूलाई त्यो प्रकारको छुट दिने सहमति गर्छन् भने त्यो जायज हुन्छ र?
होइन, जायज नाजायज भन्दा पनि घटना परिघटनाहरू जे छन् त्यो सबैको अगाडि छन्, होइन? भएका घटनाहरूको बारेमा अनभिज्ञ कोही पनि छैन, होइन? बाँकी निर्णय भन्ने यो सरकारको विषयको कुरा हो, यसमा हामीले बोल्नुपर्ने आवश्यकता मैले देख्दिनँ।
अब अर्को कुरो, नेपालको प्रहरी त विश्वमै प्रशंसनीय हो, अनुसन्धानका हिसाबमा होस् अथवा अहिले चाहिँ विश्वको शान्तिमै पुर्याएको योगदानको कुरामा किन नहोस्, तर स्रोत साधनको कुरा पनि प्रमुख रहन्छ। क्षमता भन्ने चिज केवल एउटा व्यक्तिमा भन्दा पनि उसले पाउने सुविधा के छ, हामीसँग स्रोत के छ भन्ने कुरा हो। नेपाल प्रहरीको काम कर्तव्य यसको चाहिँ अझै पर्फर्मेन्सलाई उत्कृष्ट बनाउनुको निम्ति यो स्रोत साधनहरूको कमी केही खड्किया छ कि?
स्रोत साधनहरूको कमी निश्चय पनि हो, त्यसमा दुई मतै छैन। तर अब यसमा हामीले एउटा बुझ्नुपर्ने कुरा के पनि हुन्छ भने देशको जुन अवस्था हुन्छ त्यसले सबै क्षेत्रलाई चाहिँ असर पार्छ। हामी एकदमै धनी देशमा भइदिएका भए सायद यो प्रश्न उठ्दैन थियो कि। र दोस्रो कुरो के हो त भने स्रोत साधनका कुराहरू कतिपय अवस्थामा जुन किसिमको चाहिँ टेक्नोलोजीहरूको विकास हुँदैछ अहिले, आज एउटा चाहिँ टेक्नोलोजी हामीले भित्रायौँ भने अर्को वर्ष त्यो पुरानो भइसक्छ। त्यस कारणले हामीभन्दा सम्पन्न देशहरूमा पनि यो समस्या चाहिँ निश्चय पनि छ। फरक के मात्रै हो भने हामीले दैनिक गर्ने जुन काम कारवाही छ त्यसमा असर पर्ने गरी स्रोत साधनको अभाव हो कि होइन भन्ने कुरा जहाँसम्म छ त्यो चाहिँ होइन, त्यो अवस्था बिल्कुलै होइन कि हाम्रो दैनिक काम कारवाहीमै चाहिँ असर पर्ने गरी स्रोत साधनको कमी छ भन्ने कुरा निश्चय पनि होइन। खालि यसलाई अझ राम्रो राम्रो प्रविधि, राम्रो स्रोत साधनहरू अथवा जुन चाहिँ पर्याप्त स्रोत साधनहरूको त्यसको व्यवस्था कसरी गर्ने भन्ने मात्रै प्रश्न हो।
हस्, समय र विचारको निम्ति धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेपाल प्रहरीका प्रवक्ता माधव जोशी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।